हेलो हेलो नमस्कार, यहाँलाई फेरि स्वागत छ अर्को यो नयाँ भिडियो भ्लगमा, जुन पार्ट 3 को सुरुवात म यहाँबाट गर्दैछु। यहाँ कोल्मा आइसकेपछि अब हामीले अर्को एउटा छुटाउनै नहुने ठाउँमा अब हामी जाँदैछौँ। यहाँ हामीले यो कोल्मामा आइसकेपछि एउटा छुटाउनै नहुने त्यो भएको कारण त्यहाँ जाँदैछौँ। अब एकछिन हजुरहरू भिडियो हेर्दै गर्नुहोला, भिडियो हेर्नुपर्ने हुन्छ है त। ल
अलि सानो रहेछ।
चुरा रोज्दैछ, चुरा
यो साइज सानोवाला होला नि। यो अलिक ठुलो रहेछ, यो सानोवालामा यो लियो हुन्न त नि दिदी।
हजुर।
यत्रो यो अलि यो
त्योभन्दा सानो पनि छ कि।
होइन कि त्योभन्दा सानो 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 त हातमा हाल्नै मिल्दैन त।
लिनु
चुरा रोजी छन्।
नारी मात्रै हेरेर न, यहाँबाट पनि छिर्नु पऱ्यो।
अँ त अनि त्यही त भनेको, मेन त यहाँबाट छिर्नु पर्यो।
नत्र सानो पनि छ कि त्यो।
आइसकेपछि गुम्बा जानुपर्छ।
जङ्गलतिर बोलायो जस्तो त।
शीतल बाटो हो नि त। धेरै फल दिदी मिठो हो।
आइसक्रिम खा रहा था भन्थे अरे त्यस्तै।
बाका बाका हुन्छ। के मर्ने डरमा रहेछ।
पैसा यहाँ तल खै हेरौँ न।
यो हो ल, यो पनि त लिनु त अनि।
15 रुपिस।
10 रुपिसमा पाउने
ल आइसक्रिम किन्ने मान्छेले पैसा दिन लाग्दा लाग्दा हो भगवान्, पैसै भेटेन बारे।
सबै निस्कायो।
ल न। अनि यसलाई कति हो?
30 रुपियाँ।
यो सबै
हजुर।
30 हो। निकाल्नु न दुइटा।
माथिको दुइटा।
अनि छुर्पीलाई
20 रुपियाँ।
दिने एउटा।
दिदीले हेरेर मलाई
कति रुचेको यस्तो? ए भत्कियो भाँडै जम्मै। खानेपानी संस्थान पो रहेछ, सरसफाइ योजना सम्पर्क कार्यालय पसल। कोल्मा आइसकेपछि यहाँ एउटा यो गुम्बा छ। गुम्बामा नपस्ने कुरा त भएन, गुम्बाको भ्रमण गर्न नगर्ने कुरा पनि भएन। त्यसैले हामी यो गुम्बामा छिर्दैछौँ। यो गुम्बामा छिर्दैछौँ। यसरी यो गुम्बाको नाम हो श्री पेमा छोखोर्लेङ बौद्ध गुम्बा भनेर यो गुम्बालाई नाम दिइएको छ। ल अब म गेटभित्र छिरिसकेको छु। यसरी यसरी आयौँ। हेर्नुहोस् त कति राम्रो रहेछ। यतापट्टि जुन यो निर्माणको क्रममा सहयोगीदाताहरूको नामावली होला यो सायद यसरी रहेछ। जुत्ता चप्पल बाहिर भनेर बत्ती घर छेमेखाङ भनेर लेखेको रहेछ। यता बाटो रहेछ, यतातिर निर्माणको काम पनि चल्दै रहेछ। ए निर्माण सामग्रीहरू पनि यस्तो छरपष्ट यता त्यता देख्न सकिने रहेछ। यहाँ देखियो,
भित्र जानु पाइयो।
पाइयो। आउनुहोस् भित्र।
यहाँ राख्नु त पैसा यहाँ भन्नु पैसा राख्ने भनेको यस्तो गरेर यो हिमाल छ नि, हिमाललाई यस्तो गर्ने होइन, अनि यस्तो गर्ने हो, हिमालको टुप्पो भन्छ नि, अनि यस्तो गर्ने, यहाँ हिमाल हेर्ने, अनि यस्तो गरेर राख्ने, यसरी यस्तो गर्ने।
मलाई देखाएर राख्नु।
यो भनेको हिमालको चित्र हो, हाम्रो हिमालको निशान हो के, नेपालको चिन्ह हो, सगरमाथा जस्तै
ठिक छ, मैले पनि जानेँ।
हो। यस्तो गर्नुहोस्, अनि यस्तो गर्नुहोस् होइन, अनि यस्तो गर्नुहोस् के।
यस्तो
यस्तो गरेपछि यो हिमाल बन्छ।
मैले जानेँ।
बुझ्नुभयो? यो फोल्डिङ गरेँ नि, यसलाई यता राख्ने होइन, अनि यता गर्नुहोस्।
यस्तो गरौँ, म जान्थेँ नि बुझ्दा
हो हो, भएन, अझै भएन, यस्तो गर्ने के, यो फोल्डिङ गरेँ नि, यसलाई यस्तो गर्नु, अनि यसलाई फेरि यस्तो गर्नु।
यो उल्टो गरेको कि म त यस्तो त हो नि, उल्टो भएको थियो। भनेपछि त्यो पहिले तयारी भएर आउनु पर्ने रहेछ यो बनाएर ट्याक्क राख्ने गरेर। हो नि त यो बनाउनु।
अनि सावित्री गर्ने, भोग गर्ने, बुद्धको शरण गर्ने, बुझ्नु भने
ए हजुर।
बुद्धको शरण गर्ने कसरी सिकाउनेछ म तपाईँलाई होइन। यस्तो हुन्छ, बुद्धको र हिन्दूकोमा धरती आकाश फरक हुन्छ क्या। संसारभरि 6 लोकमा जन्म र मृत्यु हुन्छन् अरे।
हजुर।
6 लोक बुझ्नुभयो नि, 6 लोकमा जन्म र मृत्यु हुन्छन् अरे।
अनि त्यही पनि त अगाडि अझ अगाडि त्यहाँ पनि छ देख्छ।
एउटा भनेको देवलोक, बुझ्नुभयो नि, देवलोक, असुरलोक। असुरलोक भनेको कस्तो भन्छ, यहाँ जसले कुट ज्ञान गर्छ नि, तन्त्र मन्त्र खेलाउँछ नि, आगडम बागडम बोक्सी धामी झाँक्री भन्छ नि, तिनीहरू कहाँ गएर पैदा हुन्छ भन्दाखेरि असुर लोकमा गएर पैदा हुन्छन्। त्यहाँ पनि हजारौँ कोही लाख लाख वर्षसम्म त्यहाँ बसिराख्नुपर्छ अरे क्या। जस्तो पहिला पहिला हामीले स्कुलमा पढ्दाखेरि हम्टी डम्टी भन्ने देखेको देखेन तिमीहरूले? स्कुल पढ्दाखेरि हम्टी डम्टी भन्ने के यत्रो के अरे अन्डा जस्तो हातखुट्टा सानो सानो भएको के।
त्यो एउटा के अरे राइम्स छ।
अनि पहिला पहिला एउटा फोटो देख्दै शरीर कुकुरको मान्छेको टाउको भएको देखेको थिएँ नि होइन, कहिले कहिले देख्छ नि त्यस्तो। त्यहाँ चाहिँ नि असुर लोकमा कस्तो हुन्छ भन्दाखेरि म पनि जान्ने तपाईँ पनि जान्ने, अनि बान हानाहान हुने अरे।
ए एक आपसमा
अनि मैले जित्यो भने अनि तिमीलाई शरीर कुकुरको टाउको चाहिँ मान्छेको बनाएर छोडिदिन्छ अरे, यस्तो हुन्छ अरे। त्यही भएर असुर लोक भन्छ होइन। एउटा नर्क लोक होइन, एउटा नर्क लोक त भइहाल्यो, एउटा अब प्रेत लोक भन्छ। अब फलाना मऱ्यो त हिजो राति त कस्तो डराउनु दियो भन्छ नि, प्रेत लोक।
के छ त?
एउटा भन्छ पशु लोक, एउटा भन्छ मनुष्य लोक। छे लोकमा जन्म र मृत्यु हुन्छ। त्यही भएर बुद्धको शरणमा चाहिँ के भन्छ भन्दाखेरि देवलोकमा पनि म जन्म नलिउँ भनेर यो देवलोकको द्वारलाई बन्द गर्ने अरे। देवलोकमा पनि अब तपाईँले फिल्म देख्छ नि, के अरे पार्वती लडेको, के अरे महादेव लडेको, शङ्कर भगवान् म ठुलो हो भनेर लडेको देख्छ कि देख्छ नि फिल्ममा लड्छ नि।
राम र रावण, रामले म ठुलो भन्छ, रावणले म ठुलो भन्छ, दुइटै ठुलो भन्छ।
अनि त्यो जस्तो के अरे हनुमानहरू लडेको देख्छ नि।
त्यस्तै हो।
त्यही भएर बुद्धको अनुयायीमा के भन्छ भन्दा त्यहाँ पनि शान्ति छैन अरे, त्यहाँ पनि जन्म नलिनु भन्छ अरे के। त्यही भएर असुरलोकको द्वार बन्द गर्ने, एउटा के अरे असुरलोक र देवलोकको द्वार बन्द गर्ने भन्छ होइन। यो यसरी बन्द गर्ने उहाँको
एक खुट्टाको यो यस्तो ए
यो भनेको देवलोक र असुरलोकको द्वार बन्द गर्ने भन्छ बुद्धको अनुयायीमा जाँदाखेरि, शरणमा जाँदाखेरि हो।
यस्तो गर्नु पर्यो भनेको यो
अनि यस्तो गरेर यो दुईवटा खुट्टा घोडाले टेक्छ नि,
यसरी। ए ल त्यसरी बस्नु पर्यो हामी।
यसरी घोडाले टेक्ने, यसरी गरेर घोडाले टेक्ने हो।
ल ल बस। यसरी घुँडाले टेक्ने, पन्जाले टेक्नु पर्यो यता खुट्टाको।
घोडाले टेक्दाखेरि के भन्छ भन्दाखेरि नर्कलोक र के अरे प्रेतलोकको द्वार बन्द गर्ने अरे। चार लोक बन्द भयो नि। अनि यसले यसरी टेक्ने भनेको मनुष्य लोक र पशु लोकको द्वार बन्द गर्ने अरे।
ए पशु ए मनुष्य र पशुलाई रोक्ने।
यसले त्यसको द्वार बन्द गर्ने, हामी फेरि मनुष्यको जन्म नलियोस्, हामी फेरि पशु पन्छी नहोस् भन्नको लागि।
ए द्वारमा ए ए पछि मरिसकेपछि
मरिसकेपछि अब जस्तो गाई भैँसी सर्पहरू के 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 मनुष्य त्यो त अब के अरे पशु लोक भयो नि
मान्छेले के भन्छ अरे, मरिसकेपछि कुनै न कुनै एउटा जीवको त्यो स्वरूप लिएर आउँछ भन्छ नि, त्यसलाई रोक्ने।
हो। त्यही भएर चाहिँ नि यो छवटा लोकमा जन्म र मृत्यु हुन्छन्। त्यही भएर यो छे लोक बन्द गर्ने भनेपछि अब हामी कहाँ जाने त भने बुद्धको शरण भने ऊ त्यो गुरु रिम्पोछे भन्छ नि, आफ्नो कमलको फुलमा उत्पन्न भएको के ऊ अब
ए कुन चाहिँ उतापट्टिको? ए
हो। त्यही भएर चाहिँ नि हामी पनि त्यस्तै आफ्नो आप कमलको फुलमा जन्म लिउँ है भगवान् भनेर अनि टाउकोले टेक्ने, यसरी शरण गर्ने हो।
ए ए भगवान्ले ढोग गर्ने। ए बुद्ध।
हो, यस्तो गरेर फेरि यस्तो गर्ने, तिनचोटि गर्ने, तिनचोटि गर्ने,
ए उठेर अब यस्तो म त्यता पछाडि ढल्किन्छ।
यस्तो गर्ने।
ए यस्तो
यो के अरे 32 देव के अरे 32 कोटी भन्छ के हाम्रो उदेशमा। जस्तो अहिले साइन्टिस्टहरूले अब 9वटा ग्रह छ नि, अर्थ, मुन, के अरे जुपिटर, सन, यो के के भन्छ अरे
नौवटा होइन, आठवटा, आठ, अहिले त आठवटा भन्छ वैज्ञानिकहरूले।
9वटा हो। 9वटा ग्रह देखाउँछ नि, पृथ्वी अब के अरे हो चन्द्रमा, त्यस्तै देखाउँछ नि।
नौवटा भन्थ्यो पहिला, नौ ग्रह भन्ने।
हाम्रो बुद्धको मन्त्रले 32 लोकमा पुगिसक्यो अरे, हाम्रो 32मा पुगिसकेको छ अरे।
ए नौ ग्रह होइन, 32मै पुगिसक्यो।
त्यही भएर यो 32 लोकको सबै देवी देवताहरू मेरो शिरमा आइदिनुहोस् भन्ने, अनि मैले बोलेको वचनहरू सत्य भइदियोस् भनेर मुखमा राख्ने, अनि यहाँ छातीमा राख्दै मेरो हृदयदेखिबाट कोटी कोटी प्रणाम छ भन्ने, अनि फेरि यस्तो गरेर टेक्ने,
ए यसरी। ए कोटी कोटी प्रणाम छ।
के त्यसरी
फेरि यसरी ढोग्ने तिनचोटि है, फेरि उभिने, यस्तो गर्ने, फेरि यस्तो गर्ने, मुखमा लैजाने, छातीमा लैजाने, फेरि यस्तो गरेर ढोग्ने तिनचोटि।
ए गर्ने गर्ने। छक्की मेरो कपाल
बुझ्नुभयो नि?
हजुर
सुरुबाट गर्ने कि फेरि राम्रो
यो भनेको
यस्तो गर्नु पर्यो, भिडियो बनाउनु पर्ला राम्रोसित एउटा हजुरले भन्ने, हामीले पनि पछि पछि गर्ने, अनि भन्दै गर्ने।
भन्दै गर्ने क्या हामीले।
के भन्ने
म त अघि सुरुमा भन्नुभएको थियो नि, हो त्यही एकचोटि रिपिट गर्ने।
त्यहाँ अघि जे भन्नुभयो त्यो।
होइन, अब म त भन्दैन नि, अब तपाईँहरूले।
होइन, त्यो त रेकर्ड भइसक्यो नि त। अब यो उसको सिकाएको मात्रै हो गर्ने मात्रै हुन्छ क्या।
ए यस्तो गर्ने, ए अघिको ल त्यसो भए यो अघिको यो भनेको के अरे?
छे लोकमा जन्म र मृत्यु हो।
छेलोकमा हो त्यो गर्नुभयो त्यति
के भएर भन्दाखेरि
हजुर अगाडि आउँदा पनि हुन्छ है।
हजुर अलि अगाडि गरेर सिकाइदिनु, हजुरले सिकाइदिनु कि हामीलाई, नत्र
होइन म भन्दै जान्छु, तपाईँहरूले त्यहाँ हो।
अगाडि बसेर गर्नु, तपाईँको पछि पछि हामी गर्छौँ कि त्यहाँ कहिले हुन्छ क्या।
सँगै यस्तो मर्दै लोक अनि के के जाति यस्तो गर्ने सुरुको भनिदिनु न, यो हामी सँगसँगै गर्छौँ।
यो सुरु भनेको यो देवलोक र असुरलोकको द्वार बन्द गर्ने,
सुरु भनेको देवलोक र द्वार बन्द, देवलोक र असुरलोकको द्वार बन्द।
असुरलोक द्वार बन्द गर्ने।
ल यस्तो खुट्टा
अब यो द्वार बन्द भयो नि, त्यहाँबाट यस्तो गरेपछि प्रेतलोक र नर्कलोकको द्वार
गरिछु के
ए प्रेतलोक र नरकको द्वार बन्द, यो मनुष्य लोक र पशुलोकको द्वार बन्द।
बन्द गर्ने, नर्कलोकको द्वार बन्द गर्ने, त्यहाँबाट मनुष्य लोक र पशुलोकको द्वार बन्द गर्ने, द्वार बन्द गर्ने। अब कहाँ जाने भन्दाखेरि री भन्छ के, रीमा जाने
द्वार बन्द। रिमा जाने।
फेरि यस्तो गर्ने।
अब यस्तो गर्ने, कमलको फुल, यस्तो कमलको फुल गर्ने, कमलको फुलमा उत्पन्न हुने, हामीले जन्म लिने।
री भनेको कमलको फुलमा आफू उत्पन्न हुने होइन, हामी सबै आफै के अरे कमलको फुलमा उत्पन्न हुन पाउने भन्ने। फेरि यस्तो 32 लोकको देवी देवताहरू मेरो शिरमा आएर बसिदिनुहोस् भन्ने।
32 लोकको ए
यस्तो गर्दाखेरि यो पुरा संसारभरिमा हो।
यो कमलको फुलमा आइसकेपछि अनि 32 लोकको देवी देवता मेरो शिरमा आइदेऊ भन्नुभयो, सत्य भइदेऊ, हृदयदेखि
यस्तो गरेपछि देवताहरू सबै मेरो शिरमा आएर बसिदिनुहोस्, मैले बोलेको वचनहरू सत्य भइदियोस्, मेरो हृदयदेखिबाट यहाँ छातीमा राखेको हृदयदेखिबाट तपाईँलाई कोटी कोटी प्रणाम छ भन्ने।
कोटि कोटि प्रणाम छ।
फेरि यस्तो गरेर बोल्नु तिनचोटि है। फेरि यस्तो गरेर 32 लोकको देवी देवताहरू मेरो शिरमा आएर बसिदिनु, मैले बोलेको वचनहरू सत्य भइदिनुहोस्, हृदयदेखिबाट कोटी कोटी प्रणाम छ। तिनचोटि गर्ने। फेरि यस्तो गर्ने, फेरि टाउकोमा लैजाने, मुखमा लैजाने, छातीमा लैजाने,
ल हामीले गौतम बुद्धलाई कोटि कोटि प्रणाम गऱ्यौँ।
भयो।
अब एउटा कुरो के अरे के अरे के अरे के भनेको अरे यो
यो भनेको यसलाई चाहिँ नि हाम्रो टिबेटियन भाषामा गुरु रिम्पोछे भन्छ, पद्मश्री भन्छ नि, यही हो गुरु रिम्पोछे भनेको।
हजुर पद्माश्री। ए
त्यसको त्यहाँ त्रिशूलमा हेर्नुहोस् त 3वटा टाउको छ
ए माथि।
त्रिशूलमा, देख्नुपर्छ। त्यो त्रिशूलमा 3टा टाउको भनेको उहिले यस पृथ्वीमा 3टा राक्षसहरू थियो अरे।
हजुर।
यो के अरे पृथ्वीमा जति पनि जीवजन्तुहरूलाई सबलाई मारेर खाइदिने अरे, त्यसलाई मार्न नसक्ने भगवान् कोही निस्केन अरे, उसलाई मार्न नसक्ने भगवान्ले उसलाई जित्नै नसक्ने अरे।
ए
अनि पशुको यो सारा संसारको मान्छेहरू पशुहरू सबलाई खाइदियो, अनि उसको आत्मा उडेर जान्छ नि, मरेपछि त आत्मा त जाने भयो। अब आत्मा कहाँ कहाँ जान्छ त भन्दाखेरि एउटा स्वर्गलोकमा जाने भयो, कसले एकदम पुण्य गरेछ भने, कसैले एकदम पाप काम गरेछ त नर्कलोकमा जाने भयो।
स्वर्गलोकमा।
अनि त्यो नर्कलोक र द्वारलोकमा गएर बस्दो रहेछ अरे फेरि दुईवटा राक्षसहरू, बुझ्नुभयो नि? त्यो दुईवटा राक्षसहरू नर्कलोक र स्वर्गलोकमा द्वारमा बस्दो रहेछ अरे। त्यो आत्मालाई पनि खाइदिन्थ्यो अरे त्यो राक्षसहरूले, जो मरेको आत्मा जान्छ नि त्यसलाई पनि खाइदिने अरे।
ए त्यो मनुष्यलाई त खायो खायो, अनि आत्मालाई समेत खाइदियो।
अनि त्यो आत्मालाई पनि खाइदिने त्यस्तो थियो अरे त्यो राक्षसहरू, अचम्बरी थियो अरे।
ए त्यही भएर त्रिशुलमा गडेर बस्यो के त अनि?
होइन अनि पछि केही नगएपछि अनि सबै भगवान्ले तपाईँ आइदिनुहोस् अनि यो उद्धार गरिदिनुहोस् भन्दाखेरि उहाँ यो पद्मश्री आएर लड्दा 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 त्यो राक्षसलाई काट्यो, मर्दै नमर्ने अरे, फेरि जीवित हुने अरे।
ए आएर
त्यहाँबाट लास्टमा केही सिप नलाएर चट्टै काटेर त्रिशूलमा टाउको गाडेर राखेको अरे कि, त्यहाँबाट बल्ल सृष्टि भएको अरे।
ए अब यता यो भगवान् बुद्ध त भइहाल्यो,
यो त गौतम बुद्धै भइहाल्यो।
गौतम बुद्ध भगवान् गौतम बुद्ध चिरिसी।
यसलाई भन्छ चिरिसी होइन। चिरिसी भनेको यो छेत्रिनी हो, बुझ्नुभयो नि, छेत्रिनीको कोखबाट जन्म लिएको।
ए हजुर ए
तर यो संसारभरिको सबभन्दा दयालु भगवान्, अति दयालु।
ए
तपाईँले एकदम हृदयदेखिबाट उसलाई पुकार्यो भने आइदिन्छ त्यस्तो। अनि उहाँको हातमा माला देख्नुभएको छ नि, यता हेर्नु त, एक जस्तो माला देख्नुभएको छ नि, माला जप्छ नि,
ए एट जस्तो चक्र त होइन त्यो, होइन होइन चक्र माला, यस्तो माला गन्ने।
होइन चक्र होइन, त्यो माला हो कि हामीले माला जप्छ नि, हो त्यस्तो माला। ऊ खुसी भयो भने उसले एकचोटि माला गनिदियो भने नर्कलोकमा जति पनि हजारौँ मानिसहरू आत्मा भड्केका छन् उसलाई स्वर्ग तारिदिन्छ अरे, त्यति दयालु भगवान्।
ए ए अनि यतापट्टिको हातमा फुल छ।
त्यही भएर चाहिँ यो भगवान्भरिको सबभन्दा दयालु भगवान् यो भयो।
ए
यो बुद्ध भइहाल्यो, उताको पद्मश्री,
पद्माश्री
यो यसलाई चिनिसी भन्छ अनि होकार्ने भन्छ, गौतम बुद्धलाई होकार्ने भन्छ।
चिरिसी पद्माश्री गौतम बुद्ध त भइहाल्यो है। अनि यो यसको अर्थ के हो नि? हेरी यिनीहरू छन् नि, यी
त्यो यिनीहरूको रूप गरेको हो,
ए रूप, ए ए ए
उनीहरूको रूप धारण गरेको क्या उहाँहरूले।
ऊ त्यो ठुलो चाहिँ भगवान् गौतम बुद्ध भइहाल्यो।
उहाँहरूले त्यो कैँदो बनाएर पिठोको हुन्छ क्या,
ए अँ
त किन आउँछस् त मैले खिच्ने ठाउँमा
उवाको पिठो हुन्छ, त्यसले गरेर रूप धारण गरेको।
किन आउँछ?
ए ल भयो, हस्। Photo session पनि चलिरहेछ है यता गाइज।
तपाईँ जस्तै छ त।
मेरो ठुलो बाबुहरू साक्कै मेरो ठुलो बाबु।
ए हजुरको नाम के हो नि? हजुर, ए लामा साइला।
मलाई यहाँ लामा साइला भन्छ।
अनि नामले अरू के भनेर लामा साइला नामले चिनिने? अनि नाम
नाम चाहिँ मेरो सुब्बा गुरुङ।
सुब्बा गुरुङ।
त्यो माइला बाको छोराले डोनेसन दिएको त्यो ठुलो, त्यो 13 लाख पर्दो रहेछ।
हजुर, ए हजुर, यो मूर्ति, यो गौतम बुद्धको मूर्ति।
यताको यतालाई 11-12 लाख पर्दो रहेछ, 10 लाख हाराहारी पर्दो रहेछ।
हजुर हजुर
त्यो चाहिँ उहाँको दुईवटा छोरी र आफ्नो बहिनीले दिनुभयो।
हजुर
अनि उताको हाम्रो फुपूले दिनुभयो।
हजुर
यो मेरै त्यो बाबाको एउटा बहिनी छ, उसले दिनुभयो त्यो 10 लाखको, एउटाले दिनुभएको क्या 10 लाखको।
हजुर हजुर। ए यो एउटा यो 10 लाखको ठुलो।
अरू सबै हाम्रो चेलीबेटीहरूले यो फ्रेम बनाएको थिएँ नि, यो काठको के, यो काठको, यो मात्रै 10 लाखको।
ए यो फिनिसिङ, यो डेकोरेसनहरू। ए डेकोरेसनहरू।
यो काठको मात्रै 10 लाख।
अँ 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 अनि यो बाहिरको जम्मै यस्तोहरू यो।
यो त यो बुट्टा हानेछ नि, यो
हजुर अँ
बुट्टा हानेछ नि, यो सबै सिमेन्टको होइन, यो बुट्टा हानेको मात्रै 17 लाख
हजुर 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 अँ। ए कति एउटा यो थाम?
होइन, पुरै गुम्बाभरिको यो डिजाइन हानेको, कार्पिङ गरेको 17 लाख।
ए गुम्बाभरिको। ए ए ए हजुर हजुर।
अनि यो पेन्ट गरेछ नि, पेन्ट गरेको 17 लाख,
पेन्ट गरेको 17 लाख अनि यो बुट्टा हानेको 17 लाख।
बुट्टा हानेको 17 लाख। अनि
ए यो भन्नाले यो होल
पुरै गुम्बा बाहिर भित्र सबै गरेको 17 लाख भनेको अनि के थोरै हो त नि।
यो सबै यो कलर अनि यो के अरे बनाउनेदेखि होइन जम्मै गर्दाखेरि लाग्यो।
हो त।
जस्तो यी सामग्रीहरू पनि होलान्।
त्यो हाम्रो चेलीबेटीहरूले मेरै दिदीबहिनीहरू सबैले डोनेसन दिएको यहाँ 20 लाख दिएको थियो।
ए हजुर हजुर हजुर
20 लाखमा त्यो 10 लाखको त्यो फ्रेम बन्यो।
हजुर
अनि यिनीहरू चौक्सिनहरू यिनीहरू, अनि भित्र भाँडाकुँडाहरू 200वटा थालीहरू, मगहरू, कपहरू, कितलीहरू, हटेसहरू सब दियो।
हजुर।
यस्तो कार्पेटहरू सबै, यो पर्दाहरू सबै उहाँहरूले
टोटल्ली अब 20 लाखको खात्राङ खुत्रुङ सामानहरू जोडजाम भयो।
पुरै
अनि यो जस्तो कलर र यो बुट्टाहरू बनाउँदाखेरि 17-17 लाखको डोनेसन भयो सुब्बा गुरुङको चेलीबेटीहरूबाट,
सबै अरूले डोनेसन हो। हाम्रो यहाँ लगभग 3 करोड जति डोनेसन रहेछ। लामा लामा खलकको चेलीबेटीहरू,
लामा लामा खलकको चेलीबेटीहरूबाट भन्नु पर्यो।
लामा खलकको चेलीबेटीले मात्रै 20 लाखको डोनेसन दिएको।
लामा खलककै छोराबाट त्यो एउटा ठुलो मूर्ति भगवान् बुद्धको। अनि
उहाँको दुईवटा छोरी र बहिनीले, यताको उहाँको फुपूले नै, हाम्रै फुपूले नै।
हजुर ए फुपूले अनि दुईवटा बहिनीले र छोराले लामा खलकै।
लामा खलक यहाँ बहुत ठुलो हात छ।
हजुर हजुर, हस्, धन्यवाद हजुरलाई।
मकै रोप्ने बेला यता
कति छिटो आएको हो त नि आज।
मैले प्रोग्राम बनाएको छु, प्रोग्राम बनाएको छु। यसरी हिँड्नु न,
यसरी हिँड्नु के?
यसरी गरी हिँडिदिन्छ अनि हल्लिन्छ। म कति नहल्लिन्छ।
तिमी कति छिटो आउँछौ त नि अनि।
मेरो भिडियो भयो कि भएन कुन्नी?
यही भर्खर।
फेरि हिँड्दै।
कस्तो राम्रो राम्रो फुल यो गुम्बाको।
राम्रो राम्रो के अरे भुइँ गमलामै सार्न नि पर्दैन कि।
हजुर बाजे, हामी बाँच्यो भने फेरि भेटौँला, मरेन भने होइन त? हस् हस्, नमस्ते हजुरलाई। हस्, हुन्छ, हजुर हजुर।
बाई बाई पेमा छोखरलुङ गुम्बा, फेरि पछि आउँदै राखौँला, अहिलेलाई बाई बाई।
खानु नपर्ने
खान्न काकाहरूले साग टिप्दैछन् यहाँ पाता पाता
होइन, चटनी खाने होला नि, कति धेरै लाने हो र?
अझै अलि धेरै नै सागै खाए नि हुन्छ कि?
यो त चुलो चुलो भुटेर खाइनुहुन्छ भाउजू।
अँ भुटेर खाने हो त। अस्ति आमाले ल्याएको थिएँ है, भुटेको थिएँ है त त्यो उसमा,
अहिले
मैले खाएन त, मैले यो होइन भुटेको कि हो र?
तिमी खाएनौ त्यो। यही हो, यो पनि हो कि ल्याएको थिएँ कि भुटेको
ठुल्ठुलोको टिपाउँदा है मैले ठुल्ठुलो।
थिएँ। धेरै ठिक।
बरा थकेला खायो होला नि।
जुका पर्ला है, जुका।
गुल्टिने होला कि उल्टा उल्टा हिँड्दाखेरि।
ल
ल है हेर्नु त कति राम्रो।
राङ राङ चाहिँ भयो हल्लायो भने भाइरल हुन्छ के अरे।
ल म अब सुरु गरेँ है त। हेर ल, हेरी यो एउटा यो झारको नाम के हो तपाईँहरूलाई थाहा छ कि नै? मलाई त थाहा छैन, यो मैले जान्दिनँ यसको नाम। अनि यो बास्नामा यो अलिक गनाउने हुन्छ।
लेउ जस्तो बनाउनु।
ए यसरी सरङ सुरङ लागेर मान्छेहरू यसरी ओ छपक्कै लाएर टिप्दैछन् यसरी। ल हेर्नुहोस् के टिपेका होला नि यस्ता, खानेकुरै जस्तरी, खानेकुरै हो।
खाने खानै टिपेको हो त।
हेत्तेरिका, यो झारपात वनको जम्मै कुरा घाँसपात खान्छन् यिनीहरूले।
मेन खाने त आफैले आफै।
रहेछ
अँ त्यो जलुका त्यसलाई नमिसाउनु, छुट्टै छ मिल्छ, अरू खोज्नुपर्छ।
किनभने खाने हो र?
ए हेर्नु है, यो सागको रूपमा खान मिल्छ भन्छ, तर सुँघ्दाखेरि गनाउँछ हल्का, बास्ना यसको अलिक गनाउने खालको आउँछ। यसको नाम के हो हजुरकोतिर के भन्छ? हाम्रोतिर मलाई त थाहा छैन यसलाई के भन्छ।
गुल्टेला जस्तो लाग्यो।
ल यी यतापट्टि, यी यतापट्टि हुन्छ।
पानी भ्याएको हो।
खान्थ्यो भो राख्यो भए।
कति बोकी भनेर खाएको खानेको होइन।
भ्याइयो
भयो होला, जति नै हुन्छ यो।
उयापट्टि जा त, यी तलपट्टि आउन्न के त्यति दुईवटा तिनवटा
जुका आउँछ। यत्रो
हाल्दै जाने होला।
अघि त झोलामा हालिसकेर रहेछ आफै। बेच्न जाऊँ क्या हो यो त।
गनाएन तिमीहरूलाई?
बनाएको हो हात।
मलाई त पहिला टिप्दा बरु गनाएन, अहिले पो गनायो।
ल्याउ म झोलामा
न यति यति न
कति छिटो दिनुभएकोलाई दिदीले
ल मिसाउनु त भयो भयो।
अट्दैन हौ यहाँ त।
ए यस्तो घाँसपात झारपात पनि पाइन्छ कि अब जङ्गलतिर गएपछि त।
छोड्दे के छोड्दे।
ओ एक प्लास्टिक एक झोलै भयो। ए यस्तो पनि टिपेको, यो गाभा जस्तै हुन्छ, कर्कलो जस्तै, जलुकी भन्छ यसलाई। यो तरकारी खाने हो, दालसँग मिसाएर खाए पनि हुन्छ, यो आफै सिङ्गल पकाएर खाए पनि हुन्छ।
धेरै नै भएको आज।
यसरी हामी फर्किँदैछौँ फर्किँदैछौँ फर्किँदैछौँ।
आमालाई पनि ल्याएर जानु हुँदैन भन्नु।
यसरी हामी फर्किँदै हो।
पुग्यौ। हेर्नुहोस्, हामी घर आइपुग्यौँ है, घर आइपुग्यौँ। तिनीहरू त सबै अगाडि भागिसके। म यसरी कुटुङटुङ लाएर पछाडि पछाडि आउँदैछु। ल हेर्नुहोस्, म अब घर आइपुगेँ। माथिबाट जानु पऱ्यो क्या। यसरी म घर आइपुगेँ। यिनीहरू सबै अगाडि नै आइसकिसक्यो।
बाबु यता आउन, मैले के ल्याइदिएँ कि मेरो कान्छीलाई
यसरी घर आइपुग्यो।
के पो ल्याइदियो?
ल यसरी घर आइपुग्यो। आयामा खुट्टा लखतरान पर्यो।